नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा लागेर आफ्नो अलग पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत संगीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग त्यस्तै देश परिवर्तनमा ठूलो भूमिका निर्वाह गर्न सफल जनवादी गायक रमन थामी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
घर सम्झेर हो गाउँ सम्झेर, घर सम्झेर हो गाउँ सम्झेर, झर्छ आँसु परदेशीको मरुभूमिमा देश सम्झेर,
याम कुमार थामीको जन्म विक्रम सम्वत 2042 सालमा दोलखा जिल्लाको लापिलाङ गाविसमा भएको हो।
झर्छ आँसु परदेशीको मरुभूमिमा देश सम्झेर,
बुवा अहिमन थामी र आमा रहरमाया थामीको कान्छो सन्तानको रूपमा जन्मिएर रमन उपनामद्वारा परिचित याम कुमार 2055-56 सालदेखि नै बाल कलाकारको रूपमा विभिन्न कार्यक्रममा सरिक हुँदै आउनुभएको पाइन्छ।
देश सम्झेर दाजै देश सम्झेर, देश सम्झेर दाजु देश सम्झेर।
सुरुवाती दिनहरूमा नृत्यमा बढी अभिरुचि भए पनि पछिल्लो समयमा अब्बल जनवादी गायकका रूपमा स्थापित हुनुहुन्छ याम कुमार थामी।
जब पोल्छ चर्को घामले चौतारीको याद आउँछ, जब पोल्छ चर्को घामले चौतारीको याद आउँछ, आमा बाबा साथी सङ्गी दौतरीको याद आउँछ, आमा बाबा साथी सङ्गी दौतरीको याद आउँछ, याद आउँछ, याद आउँछ।
विक्रम सम्वत 2057-58 सालदेखि आफ्नो सम्पूर्ण समय कलाकारितामा समर्पण गर्नुभएका उहाँका करिब 200 भन्दा बढी गीतहरू बजारमा उपलब्ध छन्।
तिमी झन् आगो बन्नु, तिमी झन् आगो बन्नु, लक्ष्य नपुग्दै म ढलेछु भने, लक्ष्य नपुग्दै म ढलेछु भने, तिमी झन् चट्टान बन्नु।
विभिन्न 15 भाषिक गीत लगायत करिब 1.5 दर्जन गीतमा लय दिनुभएका उहाँले एकल गीती एल्बम पनि बजारमा ल्याइसक्नु भएको छ।
जिन्दगीको म हुँ एक यात्री, जिन्दगीको म हुँ एक यात्री, हर पाइला मेरो जिन्दगी, जहाँ बग्छन् चुनौतीका आँधी, जहाँ बग्छन् चुनौतीका आँधी, त्यही छ मेरो जिन्दगी, त्यही छ मेरो जिन्दगी।
गीत सङ्गीतको माध्यमद्वारा देशका दूर दराजसम्म जागरण र चेतनाको बिगुल फुक्दै सामाजिक रूपान्तरणको अभियानमा सक्रिय गायक तथा कलाकार याम कुमार विभिन्न जनसांस्कृतिक सङ्घ संस्था र सङ्गठनमा आबद्ध हुनुहुन्छ।
यात्रामा बाटो छेक्ने पहाड हो जति अग्लो, त्योभन्दा धेरै गुणा अठोट छ मेरो अग्लो। यात्रामा बाटो छेक्ने पहाड हो जति अग्लो, भेटेर तिमीलाई सोधौँ सोधौँ लाग्यो, लेखेर तिम्रो गीत, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला।
युगल गान तथा चलचित्र गायनमा समेत आफ्नो कुशल गायकी प्रस्तुत गरिसक्नुभएका उहाँ जनताका स्वरहरूलाई प्रस्तुत गर्न पाउनु आफ्नो सौभाग्य ठान्नुहुन्छ। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बिताउनु भयो? यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँको रुचि चाहिँ कसरी बढ्यो?
दोलखा जिल्लामा हो मेरो चाहिँ जन्मघर चाहिँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिका हो अहिले चाहिँ वडा नम्बर 6। त्यहाँ जन्मियो। सानैदेखि गाउँमा बस्दाखेरि सानैदेखि अब हाम्रो परिवारदेखि हाम्रो रगतैदेखि नै एउटा यो म्युजिक हाम्रो रगतमा यो सङ्गीत रहेछ त्यति नै खेरदेखि हामीलाई पनि गाउँमा। अनि त्यसपछि अब गाउँमा नाच्ने गाउने अब जात्राहरू बिहेहरू यताउता इभेन्टहरू हुँदाखेरि अब धेरै जान मन लाग्ने, गएर नाच्न मन लाग्ने, नाचिन्थ्यो पनि, गएर गाउन पनि मन लाग्थ्यो, गाइन्थ्यो पनि। त्यसो हुँदा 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 गाउँमा दाईहरूको पनि अब क्लब थियो एउटा, त्यो क्लबमा दाइहरूले गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, लाइभ बाजाहरू ल्याएर प्र्याक्टिस गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। अब हामीलाई पनि धेरै मलाई पनि धेरै मनपर्ने, धेरै चासो हुने, म कहिले यसरी बजाउने होला, कसरी यसरी गाउने होला भन्दा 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 भन्दै पछि अब आफू त्यतै त्यतै भइसकेपछि त्यो सङ्गीतले डोर्याइसकेपछि म पनि त्यो क्षेत्रतिर लागेँ भनौँ न।
सानो छँदा चाहिँ यहाँले कसका गीतहरू बढी सुन्नुहुन्थ्यो, कसबाट प्रभावित भएर यो क्षेत्रमा प्रवेश गर्नुभयो यहाँ चाहिँ?
गीत सङ्गीतको प्रेरणाको स्रोत भनेको अब त्यतिखेर रेडियोहरू सुनिन्थ्यो, आधुनिक गीतहरू अलिक बढी सुनिन्थ्यो। त्यसबाट आधुनिक गीतहरू सुने र पछि अघि पनि मैले भने गाउँको दायरको क्लबहरू थियो, त्यो क्लबहरूमा गाउँदा नाच्दा गाउँदा नाच्दा त्यो कुराहरूबाट मलाई चाहिँ प्रेरणा मिल्यो। मेरो परिवारको यो क्षेत्रमा कोही पनि हुनुहुन्न, तर हाम्रो परिवारमा, मेरो परिवारमा कोही कसैले यो सङ्गीतको सुर हुन्छ नि गाउँदाखेरि कसैले पनि बेसुरा गाउनुहुन्न, दाईहरूले पनि त्यत्तिकै मिठो गाउनुहुन्छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ जे होस् त्यो सङ्गीत हाम्रो परिवारकै एउटा रगतमै, त्यो स्वभावमै एउटा सङ्गीत रहेछ र त्यसले सबैभन्दा ठुलो कुरा चाहिँ मलाई छोयो। र मलाई चाहिँ अलिकति पछि आएर आउँदाखेरि चाहिँ अलिकति यो साङ्गीतिक क्षेत्रमा अघि आउनका निमित्त, माथि आउनका निमित्त मैले ठ्याक्कै त्यो वातावरण पनि पाएँ, मैले त्यो बाटो पनि अपनाएँ अनि यहाँसम्म आएँ।
यहाँलाई गायकको रूपमा स्थापित गर्ने यहाँको पहिलो गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत 2063-64मा जब शान्ति सम्झौतापछि आस्थाका स्वरहरू एल्बम, त्यो भित्र चाहिँ समेटिएको तिमी झन् आगो बन्नु गीत थियो।
अलिकति गाएर हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
तिमी झन् आगो बन्नु, तिमी झन् आगो बन्नु, लक्ष्य नपुग्दै म ढलेछु भने, लक्ष्य नपुग्दै म ढलेछु भने, तिमी झन् चट्टान बन्नु, तिमी झन् चट्टान बन्नु, बाजको पन्जामा म परेछु भने, बाजको पन्जामा म परेछु भने, तिमी झन् आगो बन्नु।
जसरी यहाँले प्रगतिशील गीतबाट सुरु गरेर अन्य आयामका गीतहरू पनि गाउनुभयो, यहाँले कम्पोज पनि गर्नुभयो र गीत रचना पनि आफै गर्नुहुन्छ। प्रगतिशील गीत सङ्गीतदेखि लिएर अन्य आयामका गीतहरूसम्म काम गर्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ यहाँले अहिलेसम्म कति जति गीतमा काम गरिसक्नु भएको छ?
मैले प्रगतिशील जनवादी सांस्कृतिक त्यो आन्दोलनबाट आएको कारणले गर्दाखेरि बढी गीत त त्यही नै गाएको छु, बढी गीत त्यसैमै सङ्गीत गरेको छु। पछिल्लो चरण अब यो व्यावसायिक रूपमा बजारमा चल्ने खालका माया प्रेमका गीतहरू पनि गरेको छु। 200वटा जति गीत समग्रमा भन्नुपर्दाखेरि 200 जतिको हाराहारीमा गीतहरू गाएको छु। 2 दर्जन जति कम्पोजिसन गरेको छु, 4-5वटा जति लेखेको होला।
प्रगतिशील र अन्य आयामका गीत गाउँदाखेरि अथवा यिनी यो दुवै गीत सङ्गीतमा चाहिँ कस्तो खालको भिन्नता अथवा फरक पाउनुभएको छ?
जनताको गीत, परिवर्तनको गीत गाउँदाखेरि एउटा मजा हुने भयो। अन्य अब यता व्यावसायिक गीतहरू, माया प्रेमका गीतहरू गाउँदाखेरि अर्को खालको त्यो पक्ष हो होइन। अब यसलाई चाहिँ एउटै दाँजोमा एउटै घानमा हालेर हेर्न चाहिँ मिल्दैन र सकिँदा पनि सकिँदैन। त्यो भनेको कुरा चाहिँ आमूल परिवर्तनका निमित्त गरिने गीत सङ्गीत गाइने गीत थियो होइन। त्यो प्रगतिशील गीत सङ्गीतको धार चाहिँ आमूल परिवर्तन, जुन परिवर्तनमा चाहिँ हामी भोलि पर्सि या भोलिका दिनमा हाम्रो व्यवस्था राम्रो भइसके पछाडि देशले एउटा चाहिँ राम्रो चाहिँ भनौँ न एउटा समृद्धिको एउटा मुहार फेरिसके पछाडि त्यसपछि चाहिँ माया प्रेमका गीत त्यहाँ जे जुन तरिकाका गीत र सङ्गीतहरू गाउँदा पनि भयो, बनाउँदा पनि भयो। पहिलो त देश राम्रो हुनु पर्यो, हाम्रो समाज राम्रो हुनु पर्यो होइन। त्यो भनेरै त्यो देश र समाज समृद्ध हुनुपर्छ, यहाँका तमाम मान्छेहरू चाहिँ समृद्ध हुनु पर्यो। कोही कसैले चाहिँ अब लाउनका निमित्त, खानका निमित्त होइन, अब यहाँ चाहिँ जिन्दगीलाई चाहिँ एउटा खुकुरीको धारमा राखेर हिँड्न नपरोस् भन्ने खालका गीतहरू गाउँदा मजा नै आउँछ। तर त्यो परिवर्तन कतिको भयो भन्ने कुरा पनि भयो। तर अहिले आउँदाखेरि चाहिँ अब परिस्थितिले गर्दाखेरि अब हामीले चाहिँ यो चाहिँ भनौँ न व्यावसायिक हिसाबले व्यावसायिक गीत सङ्गीतलाई नै अँगाल्नु परेको छ। अब त्यो हिजोको परिस्थितिमा हुँदाखेरि हिजोको त्यही कुरा ठिक थियो, त्यही कुरामा हामीले मजा लिन्थ्यौँ, राम्रो हुन्थ्यो त्यो होइन। अब अहिले यहाँ चाहिँ भनौँ न आफ्नो हिसाबले चाहिँ गीत सङ्गीतलाई अगाडि बढाउँदाखेरि, व्यवसाय गीत सङ्गीतलाई अगाडि बढाउँदाखेरि यहाँ पनि ठिकै छ भन्नुपर्छ।
प्रगतिशील गीत सङ्गीत, जनवादी गीत सङ्गीत र अन्य आयामका गीतहरूको तुलनामा चाहिँ बजारको हिसाबले पनि र सुन्ने पनि अलिकति कम सुनिनु र कलाकारहरू पनि अलिकति पछाडि परेका हुन् कि जस्तो चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
बजारमा प्राय हुन्छ नि अलिकति रङ्गिन चिजहरू होइन, कलरफुल चिजहरू, अलिकति यो चाइनिज सामानहरू भन्छ नि, बजारमा बढी बिक्ने भनेकै झिलिमिली टाइपका चिजहरू बिक्ने गर्छन् होइन। आकर्षण, जे आकर्षण हुन्छ, जसले मान्छेलाई, जसले चाहिँ मान्छेको दिमाग, चेतनालाई अथवा त्यो मनलाई होइन प्रभाव पार्छ, त्यही कुरा बिक्ने हो। यो माया प्रेमको गीतहरू जसरी हामीले जुनसुकै अवस्थामा पनि गाउन सकिने भयो, जुनसुकै अवस्थामा पनि सुन्न सकिने भयो, तर यो हाम्रो चाहिँ अब यो प्रगतिशील गीत सङ्गीतहरू, जनमुखी गीत होइन, जनसङ्गीत, जनभाका, जनलय, यो कुराहरू चाहिँ अब हतपत मान्छेले किनभने अब सुन्न त्यति रुचाउँदैनन् होइन, सुने पनि सीमित मान्छेहरूले मात्रै यो सुन्ने गर्छन्।
जसरी अहिले बजारमा प्रगतिशील गीतहरू कम सुनिएका छन्, यो गीत सङ्गीतलाई अलिकति माथि उकास्ने अथवा प्रगतिशील गायक गायिकाहरूलाई पनि अलिकति माथि उक्सिनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
जनवादी प्रगतिशील गीत सङ्गीत क्षेत्रमा जति पनि लागेका सर्जकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरू अलिक बढी एक्टिभ हुनुपर्छ र विभिन्न चाहिँ सामाजिक सञ्जालहरू छन् होइन, विभिन्न चाहिँ अब अहिलेका युट्युबहरू छन्, टेलिभिजनहरू छ, रेडियोहरू छ, उनीहरूले ठाउँ दिनुपर्छ र जति पनि यो क्षेत्रमा लागेका कलाकारहरू छन्, स्रष्टाहरू छन्, उनीहरू नै बढी एक्टिभ भएर, उनीहरू बढी क्रियाशील भएर गीत सङ्गीतको चाहिँ विषयमा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिक बढी नै उत्पादन गर्नुपर्यो त्यो गीतहरू, र मिडियाहरूमा पनि त्यत्तिकै मात्रामा चाहिँ सम्बन्ध बढाएर त्यो गीतहरूलाई मिडिया मार्फत पनि ल्याउनु पर्यो र त्यसलाई चाहिँ अलिकति बढी नै चाहिँ भनौँ न त्यो गीत सङ्गीतलाई चाहिँ बढी नै उत्पादन गरेर गीत सङ्गीतलाई मिडियामा ल्याएर चाहिँ त्यसलाई स्थापित गराउन सकिन्छ।
हुन्छ, हामी कुराकानीलाई चाहिँ निरन्तरता दिने नै छौँ। अहिलेलाई चाहिँ यहाँको आफ्नै गीत गाएर सुनाइदिनुहोस् न।
घर सम्झेर हो गाउँ सम्झेर, घर सम्झेर हो गाउँ सम्झेर, झर्छ आँसु परदेशीको मरुभूमिमा देश सम्झेर, झर्छ आँसु परदेशीको मरुभूमिमा देश सम्झेर, देश सम्झेर दाजै देश सम्झेर, देश सम्झेर दाजु देश सम्झेर। जब पोल्छ चर्को घामले चौतारीको याद आउँछ, जब पोल्छ चर्को घामले चौतारीको याद आउँछ, आमा बाबा साथी सङ्गी दौतरीको याद आउँछ, आमा बाबा साथी सङ्गी दौतरीको याद आउँछ, याद आउँछ, याद आउँछ। आमा सम्झेर हो बाबा सम्झेर, आमा सम्झेर हो बाबा सम्झेर, झर्छ आँसु मरुभूमिमा देश सम्झेर, झर्छ आँसु परदेशीको मरुभूमिमा देश सम्झेर।
जसरी यहाँले यो गीत गाएर सुनाउनु भयो, यो गीतका शब्द र अहिलेको वर्तमान परिवेश हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ?
अब यो गीत अहिलेको वर्तमान परिस्थिति जे छ, जे समस्या छ, चौतर्फी धेरै समस्याहरू छ हाम्रो जीवनमा, अब नेपालीहरूको जीवनमा, नेपालमा बसोबास गर्ने हरेक मान्छेहरूको जीवनमा यो गीतले भने जस्तै जिउका त्यही समस्या, जिउका त्यही समस्या छ। मान्छेहरू अझै विदेश झन् पहिलाको भन्दा झन् विदेशिन थालेका छन्। चाहिँ नेपाली पसिना, नेपाली दाजुभाइहरू अरबको खाडीमा गएर पसिना बगाइरहनु भएको छ। धेरै दुःख छ, धेरै पिर छ। उहाँबाट चाहिँ अब बाकसमा लास फर्केको फर्कै छ एयरपोर्टमा हेर्दाखेरि पनि होइन। व्यवस्था उस्तै छ, हामीले गाएको गीतले भने जस्तो यो व्यवस्था अझै पनि अब आइसकेको छैन, बिस्तारो हुँदैछ र हुन्छ पनि होला।
प्रगतिशील गीत सङ्गीतबाट देश परिवर्तनमा यहाँको आवाजले पनि ठुलो भूमिका निर्वाह गरेको छ र यो क्षेत्रमा यहाँले काम गर्दै आउँदाखेरि चाहिँ कतिको सङ्घर्ष गर्नु परिराखेको अवस्था छ?
गीत सङ्गीतकै पाटोबाट म चाहिँ यो काठमाडौँमा बाँच्छु र म गीत सङ्गीतकै पाटोबाट चाहिँ मैले मेरो जिन्दगी बनाउँछु भन्दा चाहिँ नसोचे पनि हुन्छ यस्तो कुराहरू चाहिँ होइन। गीत सङ्गीतमा लागेर हामीले आफ्नो जिन्दगी बनाउँला, चाहिँ यहाँसम्म अलिअलि कमाउँला, अलिअलि चाहिँ केही आफ्नो व्यवस्थापन गरौँला भन्ने चाहिँ नसोचे पनि हुन्छ। किनभने गीत सङ्गीतको राम्रो अब बजार पनि छैन। अब अलिकति भनौँ न कि त यो भाइरलको नाममा कि त त्यस्तै खालको गीतहरू गरेर बजारमा चाहिँ ल्याउनु पर्यो, कि त त्यस्तै गीतहरू बनाएर चाहिँ अब चल्न दिनु पर्यो, चलाउनु पर्यो। जब आर्थिक पाटो अलिकति कमजोर हुन्छ त्यो मान्छे अलिकति पछाडि नै पर्छ, प्रतिभाहरू धेरै पछाडि पर्छन् आर्थिक कारणले गर्दाखेरि पनि होइन। जे होस् यहाँ बसेर गीत सङ्गीतमा चाहिँ म केही गर्छु भन्नु चाहिँ एउटा सपना देख्नु त ठुलो कुरा हो, तर जिन्दगीलाई नै चाहिँ आर्थिक व्यवस्थापन गरेर अब चाहिँ भनौँ न आनन्दले बिताउन सकिँदैन यो क्षेत्रमा चाहिँ।
राज्य अथवा सरकारले चाहिँ के गरिदिँदा ठिक हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
गीत सङ्गीतको विषयमा जति पनि सङ्गीतकर्मीहरू नेपालमा छन्, जुनसुकै चाहिँ भनौँ न तरिका फरक फरक एउटा तरिकाको गीत सङ्गीत, जुनसुकै तरिकाको गीत सङ्गीत भए पनि एउटा राम्रो नीति, एउटा राम्रो नियम बनाइदिनुपर्छ होइन। कलाकारले एउटा गीत गाए बापत, कलाकारको गीतहरू सुने बापत, कलाकारले एउटा गीत रचे बापत, कलाकारले एउटा गीत उत्पादन गरे बापत त्यसबाट आउने रोयल्टीहरू छन्। यो रोयल्टीका विषयहरू पनि धेरै बजारमा चलिरहेका छन्, चर्चा परिचर्चाहरू। कलाकारका निमित्त चाहिँ एउटा कानुन नै बनाएर होइन, जति पनि कलाकारहरू छन् उनीहरूले गीत गाएका छन्, यो देशमा आफ्नै माटोमा बसेर आफ्नो माटोको गीत गाएका छन्, आफ्नो माटोको लय बनाएका छन्, आफ्नो माटोको शब्द कोरेका छन् होइन। यति धेरै लगानी छ गीतमा। त्यसो हुँदाखेरि चाहिँ एउटा कानुन बनाएर होइन कलाकारका निमित्त चाहिँ एउटा जीविकोपार्जन गर्ने एउटा खालको त्यो नियम बनाउँदाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ कलाकारहरू बाँच्न पाओस्। सङ्गीतमा लागेको छु म, अब आनन्दले आफ्नो जिन्दगी बिताउन सक्छु है भन्ने हिसाबले चाहिँ एउटा नियम ल्याउँदाखेरि राम्रो हुन्थ्यो होला।
अहिले यो पछिल्लो समयमा जसरी गीत सङ्गीतमा आएको शब्दमा भनौँ अथवा दृश्यमा भनौँ एकदमै विकृति विसङ्गतिहरू बढेको छ, कसरी हेर्नुभएको छ यो विकृति विसङ्गतिलाई चाहिँ?
एक त यो टेक्नोलोजीको जमाना हो, प्रविधिको जमाना हो, हरेक टेक्नोलोजी बिक्नु छ र बिकाउनु छ नि त होइन। त्यो भएकै कारणले गर्दाखेरि तपाईँमा कुनै लिमिटेसनै छैन। छ्यास्ती भएर चाहिँ यो टेक्नोलोजीले चाहिँ सबै मान्छेलाई ओपन गरिदियो क्या, खुला गरिदियो, अनि जे पनि हेर्न पाइयो, जे पनि सुन्न पाइयो। त्यो भएको कारणले गर्दाखेरि पनि सीमित एउटा कुनै पनि एउटा त्यस्तो भनौँ न चेक जाँच नहुने खालको यो चाहिँ जमाना भएर कसैले केही भन्लाई कसैले केही गर्लाई त्यो डर पनि मान्छेहरूमा भएन। त्यो भएको कारणले गर्दाखेरि पनि सबै मान्छेले खुल्लम खुल्ला हिसाबले चाहिँ जे पनि बनाउँदा जे पनि चल्ने भयो होइन, जहाँ राख्दा पनि हेर्ने भए होइन। त्यो भएको कारणले गर्दाखेरि मान्छेलाई सजिलो, प्रविधिले सजिलो बनाइदिएर कसरी हुन्छ भाइरल हुनका निमित्त, कसरी हुन्छ माथि आउनका निमित्त, दुई चार दिन भाइरल हुनका निमित्त जे पाए त्यही गर्ने जुन संस्कृति बढेको छ यो चाहिँ एकदम बेठिक लागिरहेको छ मलाई।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई चाहिँ यहाँको आवाजमा यहाँलाई मनपर्ने एउटा गीत दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
जिन्दगीको म हुँ एक यात्री, जिन्दगीको म हुँ एक यात्री, हर पाइला मेरो जिन्दगी, जहाँ बग्छन् चुनौतीका आँधी, जहाँ बग्छन् चुनौतीका आँधी, त्यही छ मेरो जिन्दगी, त्यही छ मेरो जिन्दगी। यात्रामा बाटो छेक्ने पहाड हो जति अग्लो, त्योभन्दा धेरै गुणा अठोट छ मेरो अग्लो। यात्रामा बाटो छेक्ने पहाड हो जति अग्लो, त्योभन्दा धेरै गुणा अठोट छ मेरो अग्लो। म सक्छु त्यही अठोटले हरेक चोली टेक्न, म सक्छु त्यही अठोटले हरेक चोली टेक्न, यो छाती अब तयार छ आँधीको बेग रोक्न, यो छाती अब तयार छ आँधीको बेग रोक्न। लौ यही हो जीवन, लौ यही हो जीवन, लौ यही हो जीवन, लौ यही हो जीवन।
जसरी यो पछिल्लो समयमा अहिले हिन्दी, अङ्ग्रेजी अथवा अन्य गीत भाषाभाषीका गीतहरूले नेपालमा जसरी एउटा लहर चलेको छ सुन्ने, नेपाली गीत सङ्गीत अलिकति कम सुनिनु र यस्ता हाम्रो देश, माटो, संस्कृति, कला जोगाउने गीत सङ्गीतलाई पछि भविष्यमा जोगाउनको लागि चाहिँ के गर्नुपर्छ र यसको मुख्य दायित्व कसको हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
एक त हामीले हाम्रो, मैले अघि पनि भनिसकेँ, हामीले हाम्रो धरती छोड्नु भएन, हैन। हामीले आफ्नो हाम्रो पृष्ठभूमि हामी कहाँबाट आयौँ भन्ने कुरा त्यो बिर्सनु भएन, हैन। हामीले हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो संस्कृति त्यो कुरा बिर्स्यौँ भने यी सारा कुराहरू बिर्सिन्छौँ। अब अहिले हामी हाम्रो चाहिँ भनौँ न हाम्रो त्यो क्षेत्र, हाम्रो चाहिँ पृष्ठभूमि बिर्सेर नै हामीले एकदम नक्कल अरू अरूको जस्तो, त्यो जस्तो, यो जस्तो, ऊ जस्तो भनेर नै हामीले त्यही कुरामा हामीले चाहिँ सन्तुष्टि लिइरहेका छौँ क्या। त्यो नसुन्ने भन्ने होइन, फेरि सङ्गीतको एउटा कुनै सीमा, कुनै चाहिँ गीत सङ्गीतको त्यस्तो चाहिँ एउटा चाहिँ सीमा हुँदैन। यसको विशाल क्षेत्र नै हो यो गीत सङ्गीत भनेको कुरा, होइन। सुन्न सकिन्छ, त्यसबाट सिक्न पनि सकिन्छ। तर हामीले हाम्रो आफ्नो गीत सङ्गीत र आफ्नो चाहिँ लय के हो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। र जिम्मेवार पक्ष भनेको तपाईँ हामी नै हो, होइन। यसको जिम्मेवारी हामीमै हुनुपर्छ। हामीले त्यो कुराहरू बिर्सेनौँ भने हामीले आफ्नो चाहिँ चिज के हो त, होइन, आफ्नो रङ के हो भन्ने कुरा हामीले नै बिर्स्यौँ भने, होइन, हामीले आफ्नो उत्पादन गर्न छोड्यौँ भने, हाम्रो बारीमा भएको मकै कोदोहरू नै उत्पादन गर्न छोड्यौँ भने त, होइन, भोलि चाहिँ मेरो चाहिँ उता विदेशबाट आयातित चिजहरू नै यो चाहिँ मेरो कुरा हो, यो चाहिँ मेरो खानेकुरा हो भन्न थाल्यो भने त भएन नि त, होइन। जिम्मेवार पक्ष त हामी नै हो। हामीले आफ्नो बारीमा के के उम्रिन्छ त्यो सबै कुरा उमार्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले देशमा भनौँ अथवा देशका विभिन्न स्थानमा र अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तो अन्य आयामका कलाकारहरूले स्टेजमा उनीहरूले ठाउँ पाइरहेको अवस्था छ, तर देश परिवर्तनमा ठुलो भूमिका खेल्ने जनवादी कलाकारहरूलाई ती मञ्चहरूमा पुग्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
यस्तो बजार कसको छ भन्ने कुरा हो, होइन। हाम्रो जनवादी गीत सङ्गीत क्षेत्रले बजारलाई जित्न सकेन, होइन। व्यावसायिक गीतहरूले बढी बजारलाई चाहिँ जित्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो गीतहरूले जसले चाहिँ मान्छेहरूलाई चाहिने भन्दा बढी रमाइलो, चाहिने भन्दा बढी चाहिँ मनोरञ्जन, चाहिने भन्दा बढी चाहिँ सो हुन पाइने र मान्छेले पनि चाहिने भन्दा बढी हेर्न मिल्ने, मान्छेले पनि चाहिने भन्दा बढी चाहिँ सुन्न पाउने, होइन, मजा लिन पाउने, त्यो भएको कारणले गर्दा त्यसले बजार जितेको छ। प्रगतिशील गीत सङ्गीतले बजार चाहिँ पाउन नसकेको कारणले गर्दाखेरि, बजारलाई जित्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो स्थिति बनेको जस्तो लाग्छ मलाई।
हुन्छ, हामी कुराकानीलाई चाहिँ निरन्तरता दिने नै छौँ। अहिलेलाई चाहिँ यहाँलाई मनपर्ने एउटा गीत दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
भेटेर तिमीलाई, भेटेर तिमीलाई सोधौँ सोधौँ लाग्यो, लेखेर तिम्रो गीत, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला, प्यारो जलजला।
गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहने, रहर बोकेर बसेका, सपना देखेका जो युवा पुस्ता छ उनीहरूलाई चाहिँ यहाँको सन्देश, सल्लाह, सुझाव के दिन चाहनुहुन्छ?
आफूलाई बलियो बनाएर, होइन, आफूलाई राम्रो व्यवस्थापन गरेर आउनुहुन्छ भने आउनुहोस्। तपाईँले 1-2 वर्ष सिक्नै पर्यो, 2-4 वर्ष सिक्नै पर्यो, 1-2 वर्ष सिक्नै पर्यो, सिकुन्जेल काठमाडौँमा अडिनै पर्यो। तपाईँको घर छ काठमाडौँमा, तपाईँको चाहिँ राम्रो काम पाउनु भएको छ, टाइम छ भने त्यो पनि ठिक छ, तर सपना देखेर मात्रै हुँदैन। गीत सङ्गीतमा अलिकति दह्रो मन बनाएर आउनु होला, होइन। तपाईँको प्रतिभा र क्षमता छ, राम्रो छ, तर गीत सङ्गीतको क्षेत्रमा यहाँ लगानी, आर्थिक अवस्था, आर्थिक लगानी गर्न सकिएन भने पछाडि परिन्छ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै यथार्थपरक गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई खुसी लागेको छ देशकै एउटा ठुलो टेलिभिजन नेपाल टेलिभिजन देशको सङ्गीत कार्यक्रम मार्फत मलाई मेरा विचार, म भित्र भएका केही खुल्दुलीहरू र मेरा कुराहरू राख्न दिनुभयो, गाउन मेरो स्वर चाहिँ मेरो सङ्गीतको विषयमा बुझ्न चाहनुभयो र तपाईँहरू सम्पूर्ण युनिट र सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनवादी गायक रमन थामी। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो अलग पहिचान बनाउन सफल व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।